खुसुक्क भन्छ है। दाइको के दाइको छोरी अर्चना हो नि।
किन लाने हो र अर्चना?
सोध्नु न अब हजुरको बुढालाई, तपाईँ दिने कि नदिने?
नदिने।
छोरी नै गरिदिन्छु।
छोरी मामा घर लाने हो नि त।
मामा घर गयो नि नदिने हामीले।
किन?
नदिने, आफ्नो छोरी हामीले यहीँ फालिन्छ नि, किन मामा घर दिने?
अनि मामा घर लोर राखिदिनु भनेको छ त उसले।
नराख्ने।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। पारस हिरो अनि म चितवनको लागि सरप्राइजको लागि हिँड्दैछौँ। यो चाहिँ अमेरिकाबाट बाबाले पठाउनु भएको सरप्राइजको प्याकेज हो आफ्नो 6 वर्षको नानीको लागि। 6 वर्षको नानी भनेपछि हामी नानी बच्चाहरूलाई हामी त्यस्तो प्र्याङ्क गर्दैनौँ, तर प्यारेन्ट्सलाई चाहिँ आमालाई चाहिँ हामी केही गर्छौँ होइन। अब आज के हुन्छ कस्तो हुन्छ, कहिलेकाहीँ सिम्पल सरप्राइजले पनि कस्तो खुसीको माहौल ल्याइदिन्छ होइन। दासढुङ्गामा हामी यहाँ यही टक्क खाना खाने ठाउँ यहीँ हो। अब यो खाना खाएर लागिन्छ मनसँग मन जोड्नको लागि। यस्तै हामीलाई माध्यम बनाएर आफ्नो परिवारलाई तपाईँ खुसी दिलाउन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म गएर तपाईँको परिवारलाई खुसी दिलाउने काम अवश्य नै गर्छौँ। नेपालभरि नै पुग्छौँ होइन। आज पारस हिरो देखिरहेको छ होइन, पुरा ग्रन्ज पाइन्ट ए पहिल्यैदेखि हो नि त हिरो।
पहिला चाहिँ हिरो देखिन्थेन। तपाईँ फेरि हेर्नु है।
फेरि जन्मजातै हिरो जन्मेको होइन,
ल अनि हेर्नु अनि कालो कलरमा म जस्तो हिरो को छ भनेको
कालो कलर होइन। ल ठिक छ। अब यो प्याकेज लैजाँदै गर्दाखेरि उहाँले चाहिँ मलाई 3 महिना अगाडि बुक गरेर राख्नु भएको थियो आफ्नो छोरीको आजको दिनलाई विशेष बनाउनको लागि। अब हाम्रो कथावस्तु के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। अब आमालाई हामीले कसरी के भनेर झुक्काउने हो होइन, छोरीलाई कसरी सरप्राइज दिने हो। भेस्पा स्कुटर छ सानो बच्चाको लागि होइन, अनि हाम्रो प्याकेजहरू रहेको छ। यो दिँदाखेरिको लभ इमोसन मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ कसरी हुन्छ। बच्चाकै भए पनि हामी बेस्ट बनाउने प्रयास चाहिँ गर्छौँ, हो कि होइन? कसरी हुन्छ रमाइलो बनाउने माहौल चाहिँ हामी क्रिएट गर्छौँ। अब सिधा खाना खान्छौँ अनि त्यसपछि लाग्छौँ मनसँग मन जोड्नको लागि। चितवनसँग मेरो धेरै राम्रो सम्बन्ध छ सरप्राइजको लागि। सबभन्दा महँगो सरप्राइज पनि चितवनको होइन, अनि खतरा खतरा भावुक भएर रोएको सरप्राइज पनि चितवनको हो। अब यहाँ अब हामी मुटु कमाइन्छ कि के गरिन्छ आमाको भन्ने कुरा हो, हेरौँ त्यो अब गएपछि थाहा हुनेछ। आइपुग्यो हामी लोकेसन है। चितवनमा खतरा खतरा सरप्राइज हान्ने हो। अब यो चाहिँ अलिक बच्चाको सरप्राइज भएको हुनाले 6 वर्षको नानीलाई गर्दाखेरि हामी त्यति साह्रो अब गर्दैनौँ। आमासँग एकछिन आमालाई प्र्याङ्क गर्नु पर्यो। नानी स्कुल गएको छ अरे, त्यहाँ सेटअप गरेर गर्दै गर्नु भन्नुभएको छ। अब हेरौँ, गर्मी बढिसकेछ। अब उहाँलाई सोध्नु पर्यो, मन्दिरको आडैको घर हो भन्नुभएको छ। मन्दिरको आड भनेपछि कुन चाहिँ हो? अब मन्दिर त हामी आइयो। ए अब मन्दिरको आडाको घर भनेपछि मन्दिर त्यो भयो, आडको घर भनेपछि अब कुन होला त? स्वामीजीको घर। अब पत्ता लगाउनु पर्यो हामीले घर कुन हो। त्यसपछि अब अलमल्ल परियो एकछिन हामी। मन्दिरको आड भनेको त त्यहाँ भयो, त्यो घर देखाउनु भएको छ। ल देखियो देखियो देखियो। अब त्यहाँ जाने कताबाट हो है? मास्क लिएर आऊँ। ल घर चाहिँ ऊ त्यो भन्नुभयो। ल अब के हुन्छ है त। बल्ल बल्ल लोकेसन चाहिँ पत्ता लगाइयो, मन्दिर। अब जाने कताबाट हो, टेन्सन भयो त। ए ल, यस्तो रहेछ नि त बाटो त। ओहो, यस्तो पो रहेछ त। मन्दिरको आडैमा भन्नुभएको थियो। घन्टी। Please open the door. खोइ त, घर हो कि मन्दिर हो यार? यहाँ घरमा को हुनुहुन्छ होला? हो, एकछिन। अनन्तको घर, अर्चनाको घर होइन यो? अँ, अर्चनाको मम्मी हुनुहुन्न? कता? अँ, नमस्ते हजुर, अर्चनाको मम्मी?
हजुर।
हजुरको बुढाले कहाँ हुनुहुन्छ?
बुढा त अमेरिका।
अलि झ्याउ गर्नुभयो, अलि झ्याउ गर्नुभयो क्या?
किन?
खै अर्चनालाई त मामा घर लगेर राखिदिनु भन्नुभयो क्या?
किन?
खै
के भएर?
किन रहेछ? हो, खै त अर्चना?
अर्चना त स्कुल रहेछ।
अब स्कुलबाट ल्याउनु पर्यो।
किन?
मामा घर लगेर राखिदिनु भन्यो।
किन नि?
खै।
कसले?
अनन्तले।
त्यसै झुट बोल्नुहुन्छ।
किन झुट बोल्ने मैले?
त्यस्तो त किन बोल्नु?
खोइ अब।
केसको लागि हो र तपाईँहरू भनेको आएको भन्नु न।
त्यही अर्चनालाई लिन आएको।
होइन होइन, तपाईँ को हुनुहुन्छ चिनिनुहोस्, हामीले त्यसो परिचय नै नपाइकन किन त्यस्तो कुरा गर्ने?
अनन्तलाई सोध्ने हो नि त त्यो त तपाईँहरूले। मैले मान्छे पठाएको छु, बच्चा देऊ भन्ने त होला।
ओहो,
होइन?
कहाँबाट आउनुभएको तपाईँहरूको परिचय दिनुहोस् त खै, हामीले तपाईँहरूलाई चिनिएन खै।
हामी टाढीबाट आएको।
टाढीबाट?
अँ।
को हुनुहुन्छ खोइ, यसो सबै मास्क सास्क सबै ल्याइदिनुहोस् त।
ए हेर्नु न, चस्मा नि खोलिदिउँ?
खोल्नुहोस् न।
ल।
खोइ हामीले त तपाईँलाई चिन्दै चिनिएन।
अर्चनालाई ल्याउनु पर्यो अब।
किन लाने हो र अर्चनालाई?
सोध्नु न अब हजुरको बुढालाई। तपाईँ दिने कि नदिने?
नदिने।
छोरी नै बलिदिन्छु र।
छोरी मामा घर लाने हो नि त।
नदिने नदिने, अँ म मामा घर गएर नदिने हामीले।
किन?
नदिने, आफ्नो छोरी हामीले यहीँ फालिन्छ नि, किन मामा घर दिने?
अनि मामा घर लगेर राखिदिनु भनेको छ त उसले।
होइन, नराख्ने नराख्ने। केबाट आउनुभएको त्यो पहिला के को भिडियो खिच्नुभएको त्यो पहिला बन्द गर्नुहोस् अनि कुरा गरौँ ल।
त्यो त उसले अनन्तले खिच भनेको, अब लाँदाखेरि के भन्छ?
कुरा गर्नुहोस् न दाइसित भर्खरै।
अँ, कुरा गर्नु न भर्खरै। अन्त छोरी लिन आए भन्नु के हो?
खोइ लाउन्न होला, अहिले त लाउन्न होला, सुतिसक्नु क्या एक
फोन हान्नु न।
अनि कहाँ हो पढ्ने अर्चना?
यही हो भोलिदेखि।
त्यहीँबाट लिएर जाऊँ त।
अँ त्यसै कहाँ आउनु हो र
कस्तो कुरा गर्नुहुन्छ?
त्यही त सोध्नु न पहिला, नसोधिकन त लान्न।
त्यहाँको त्यसै लाने हो, छोरीलाई बोलाइ
छोरीलाई त लाने हो के अरे नि त।
को हुनुहुन्छ पहिला उहाँले चिन्नु न, मैले त चिनेको नि छैन, चिन्नु खै हजुरले?
कहाँबाट चिन्ने त नि, बल्ल देखिनु हो अर्चनाको मामु भन्नुहुन्छ।
त्यही त।
अनि म एकैचोटि फेरि अर्चना छोरीलाई त क्यारेर चिन्नु हो फेरि।
सोध्नु अब हामी त लिन आएको। त्यही त कसरी चिन्यो होला अब आफै सोध्नु न।
जय श्री नारायण।
नारायण फोन नि लाउन्न फेरि।
फोन लाउनु न।
माथि अर्को मोबाइल छ क्या, त्यहाँबाट लाउँछु, यहाँबाट लाउनु।
खोइ मेरो
ल हिँड्नुहोस् त्यसो माथि नै गएर कुरा गरौँ न।
होइन,
जामिन्न
जाम हिँड्नुहोस्।
पहिला त अर्चना चाहियो नि त,
अर्चना त स्कुल गइछन् कहाँ
स्कुलबाट लिएर आउने।
जानु त नि स्कुल।
दाइलाई फोन हान्नुभएको?
अँ उठाउनु भयो।
कहाँबाट चिनजान भयो त नि दाइसित हजुर? सँगै बस्नुभएको कि के हो?
अँ सँगै बसेको
कहिले आउनुभयो त हजुर नेपालतिर?
एक महिना भयो। खै त उठाउनु भएन।
सुतिसक्नु भयो अघि नै सुत्नु लाग्यो।
अघि नै केही भन्नु भएन? जाऊँ न त स्कुल, त्यतैबाट लिएर जाऊँ अब।
उहाँसँग कुरा नभइकन त त्यस्तो कुरा होइन,
लाने कहाँ हो त्यत्तिकै कहाँ हो
लाने मामा घर,
हामीले तपाईँहरूलाई चिनेको छैन।
छोरी, किन लाने हो मामा घर?
मामा घर लाने।
होइन, हामीले तपाईँहरूलाई चिनेकै छैन।
बिरामी हुनुहुन्छ हजुर?
अँ,
अँ
के हो, के भएको?
भर्खर अपरेसन गरेको।
ए कस्तो। ल हेर्नु, अब यसरी कुरा भएको, हाम्रै घर पनि उहाँले यसरी देखाइदिनु भएको छ होइन, भनेपछि त हामी त अब लिनै आएको हो नि त। ए ल यसरी
किन देखाउनु हो कुनै
त्यही ओरिजिनल लिन आएको।
यसै छोरी छोरी पल्टिँदो र आफ्नो
अच्छा मामा घर लाने हो नि त,
मामा घर नि किन लानु त नि, यहाँ पढ्न हालेकी छोरीलाई त्यत्तिकै।
उहाँ नि पढाइहाल्छौँ नि हामी।
ए हुइँ राख्ने हजुरले? हजुर, म त कि एकछिन भेट्न हो कि भनेको, उतै राख्ने।
कहाँ अनि कहाँ भेट्न राख्नलाई हो, उतै राख्नलाई कहाँ भेट्ने मात्रै कुरा हुन्छ।
कस्तो कुरा गर्नुहुन्छ, आफ्नो छोरी नि दिन्छ यहाँ, मम्मी हुनुहुन्छ, आन्टी छ, अङ्कल यहीँ छ नि, छोरी मामा गएर दिन्छ। हजुर,
अब उहाँ दाइले किन लोरो राख भन्नुभयो त नि?
दाइले दिने भने नि दिन्न, हामीले दिन्न।
के कुरो अर्कै छ र हो बाहिर?
होइन, हामीले दाइले दिने भने नि हामीले दिन्नौँ।
कहाँ कसको कुरो, कसको कुरो मेरो है, म त त्यस्तो त केही थाहा पाउन्न।
दाइको
होइन, भेट्न पठाउनु होला उहाँहरूलाई हजुरसँग। अब नानीको आज बर्थडे हो, गएर भेट्नु छ भनेर पठाउनु होला।
कहाँ भेट्न पठाउने?
त्यो नानीलाई उहाँ मामा गएर राख्नु छ भने त त्यो भन्दै नसुहाउने, सुहाउँदै नसुहाउने कुरा हो नि।
ल स्कुलबाट ल्याउनु पर्यो,
हामीले त्यसो पराउँदै नपराउने कुरा हो।
ल त ल्याउनु पर्यो, ल हामी गइहाल्नु पर्यो।
भेट्नुहोस्, अब गर्नुहोस्, जानु ठिकै छ, तर हामीले लान चाहिँ हामीले दिँदैन, हामीले दिँदै दिन्न।
लाने हो, अब नदिए अब स्कुलबाट टिपेर जाने, के गर्ने त?
त्यस्तो नि के हुँदो र, छोराछोरी पनि पढिदिन्छ र अनि बरु आफू बेचेर पनि पढाउनु के लान पनि पढिदिन्छ।
कि दाइको बाहिर केही
अँ बाहिर छ जति
चक्कर सक्कर
छैन त्यस्तो केही पनि। खै अब तपाईँलाई थाहा भयो होला, उहीँ बसेको भन्नुहुन्छ, हामीलाई केही थाहा छैन।
ल लैजानु पर्यो अब छोरी। जाम अर्चना लिन। कति टाढा हो स्कुल?
हान्नु न फोन, के कुरा हो? फोन कहाँ छ? म लिएर आउँछु नि।
लागेन कि लागेन, खै फोनै लागेन।
मेरो लाग्यो उठेन के। कति टाढा हो र स्कुल?
सुत्नु भएको उठेर सुत्नु भएको यही हो।
हजुर अमेरिकै।
अमेरिका सँगै बसेर आएको, हामीलाई लिन पठाउनु भएको, हामीले हुइँ गरेर राख्छौँ अब छोरीलाई अरे।
अँ
ल अन्त
म लिएर जाने अब,
अनि हामी यत्रो हुँदा हुँदै नानीलाई मामा गएर पठाउँछौँ।
लानु पर्यो अब, के गर्ने त?
हामीले त दिँदै दिन्न,
तपाईँले दिन्न भनेर हुन्छ, बाउले लैजा भनेपछि।
बाबाले दियो नि हामीले दिन्नौँ क्या।
ल के छ विचार ल भन्नु।
विचारै छैन त्यस्तो, के हो के हो केही छैन।
तपाईँ बिरामी हुनुहुँदो रहेछ, भर्खर अपरेसन गरेको है, अलि उ भयो, नत्र बेहोस बनाइदिनु हुन्थ्यो तपाईँलाई, ढलाइदिनु हुन्थ्यो। त्यो कुरा सुनाएर के सुनाइदिउँ,
सुनाउनु सुनाउनु, जे सुनाउनु सुनाउनु, मलाई त्यस्तो केही छैन।
सुनाइदिउँ त।
अनि हजुर फर्किनु कहिले हो?
अर्चना लिएर गएपछि फर्किने,
किन त अमेरिका लाने कि?
त्यो त जता लग्यो नि लैजाउँला नि।
खै के सुनाउनु त, ल सुनाउनु।
सुनाइदिउँ कुरो, मुटु दह्रो पार्नु फेरि।
डर किन नपार्नु पऱ्यो र,
भर्खरै अपरेसन गरेको भन्नुभयो अनि डर लाग्यो के, नत्र अघि नै सुनाइदिन्थेँ।
सुनाउनु सुनाउनु
नरुनु है त
जुन।
दाइ, तपाईँलाई मात्रै खुसुक्क भन्छ है। दाइको के दाइको छोरी अर्चना हो नि, आज बर्थडे हो नि होइन, त्यही बर्थडे विस गर्न आएको हो कि हामी।
ए होला होला।
3 महिना अगाडिबाट हाम्रो प्लान थियो कि आज बर्थडेमा विस गर्न आएको।
ए। ए।
अर्चना लाने होइन,
ए।
पोखराबाट आएको हो कि अर्चनालाई बर्थडे विस गर्नलाई। अर्चनाले लिएर आउनु के
आउँछ नि लिएर।
गिफ्टहरू पठाउनु भएको छ, केही नभनिकन लिएर आउनु न है। तपाईँ बिरामी हुनुहुन्छ भनेर हो, नत्र यहाँ एकछिन रन्नभुल्ल बनाउँथे।
होइन, मलाई त त्यस्तो त लाने भनेपछि त पत्ताउँदै पत्ताइन। छोराछोरी नि कसैले दिन्छ त्यस्तो।
कतिवटा?
त्यही नानी हो।
ए एउटै हो, एउटै नानी नि लैदियो भने त सिद्धियो त।
पहिलो दिन्थ्यो र नि त्यति गरेर जन्माएको छु। हो त।
धेरै मेहनत गरेर जन्मियो नानी।
धेरै मिहिनेत।
6 वर्ष कि भइन होइन?
बल्ल।
स्कुल नजिकै हो?
हजुर, यहीँ हो।
ल।
भित्रै जान्न त पानी सानी।
होइन ठिक छ, हामी चाहिँ त्यो सामान लिएर आउँछु बरु है, सामान लिएर आउँछु, सामानहरू छ त्यो गरमलाई कि लैजाउँ अर्चनालाई।
ए वा, नानी पनि छोरीलाई।
हजुर बिरामी हुनुहुन्छ भनेर अलि साह्रो नगरेको, लिएर आउँछौँ हामी सामान है। कति टाइम लाग्छ अर्चना आइपुग्न?
होइन, नजिकै हो त, 10-15 मिनट, 5-10 मिनट लाग्छ होला।
ल ठिक छ, भनेपछि
यहाँ मिल्छ।
गाडी लिएर आउनु त। ल ल, अब हामी यहाँ भाउजूसँग एकछिन रमाइलो गऱ्यौँ, अब चाहिँ अर्चनासँग एकछिन रमाइलो गर्ने, त्यसपछि टक्क लाएर सरप्राइज दिएर जाने।
पसिनै निकाल्नु भयो।
ए पसिनै निक्लियो। सुन्नु न अर्चनालाई दिदी, दिदी, दिदी अर्चनालाई कताबाट आउँछ? ऊ यहाँबाट आएपछि आँखा छोपेर लिएर आउनु है। ल एकछिन रमाइलो गरौँ अब अर्चनासँग। आउनु आउनु न, अब एकछिन यहाँ यसो रमाइलो गरौँ, आउनुहोस्। अब नातिनीको बर्थडे, तपाईँको नातिनी होला।
ए भित्र बस्नुहुन्छ नि होला नि।
होइन ठिक छ, यहीँ ठिक्क हुन्छ, यहीँ ठिक्क हुन्छ, उज्यालो पुग्छ नि त यहाँ।
खुल्ला छ के? होइन, भित्र नि खुल्लै छ।
खुल्ला त हुने भयो, उज्यालो पुग्थ्यो कि है।
मलाई त थाहा थियो यता चाहिँ त्यत्तिकै।
पोखराबाट आएको हामी।
ए।
3 महिना अगाडि भन्नुभएको थियो दाइले। ल टक्क यति गते चाहिँ चितवनको लागि उ गर्नु है, कतै टाइम नलिनु भन्नुभएको थियो। हामी नेपालभरि नै पुग्छौँ क्या हामी। एकछिन त झस्किनु भयो।
होइन, त्यो छोरी लाने भनेपछि त किन र।
ल हामी सामान ल्याएर तयारी गर्छौँ। आमाको मन यस्तो हुन्छ होइन, बस्नु है। आमाको मन बाबाको मन भनेको यस्तो हुन्छ। ल यो सिम्पल तरिकाले अब नानीको होइन किन उ गर्ने भनेर त्यो गरियो। मनसँग मन जोड्नको लागि चितवनमा हामी अब सामानहरू हामी झिक्छौँ। आइपुग्यो हाम्रो गाडी। ल ल स्कुटर, चार्जर, डल हामी तयारी गर्दैछौँ। यो चाहिँ चार्जर है, स्कुटरको चार्ज गर्ने। चार्ज गर्ने ठाउँ चाहिँ यहाँ छ है दिदी। चार्ज गर्ने ठाउँ चाहिँ उयो। टक्क अब हामी यहाँ ल केक खोइ। अब अर्चनासँग एकछिन गफगाफ गर्नु पर्यो। ल अर्चना आइन्। मक्ख भएर आँखा चिम्मै गरेका। आँखा चिम्मा गर्ने अर्चना। ल अब मामा घर जाने, आउनुहोस्। ल आँखा चिम्मा गर्नुहोस्, आँखा खोल्नु भएन, अगाडि आऊ पारस। अब हाम्रो सानी नानी प्रिन्सेस है, आज के हो अर्चनाको बर्थडे हो? कति वर्ष हुनुभयो? 6। ओहो, बाबाको बढी माया लाग्छ कि आमाको? ए कति बाटो, बाबाको नि आमाको नि। अब मामा घर गएर बस्ने है? बसौँ के? बसौँ न है। ल बाबा घर गएर बस्ने, मामा घर है। अर्चनालाई बाबा मम्मीले आज बर्थडेमा के ल्याइदिनु भएको छ होला? हँ पारस यता नानीलाई यता आउनु, यतै जाउन तिमी। ल हेर्ने, देख्नुभयो? 3 2 1 देखाइदिउँ। झ्याल्ला के आयो? के आयो? के आयो? खुसी हुनुभयो? खुसी भयो कि भएन? बाबाले पठाउनु भएको। Thank you बाबा भन्नु, भन्नु त ल।
Thank you बाबा।
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? ह्याप्पी हुनुभयो हजुर? खुसी हुनुभयो
देख्यौ बाबाले कति धेरै माया गर्नुहुन्न
है? बाबाको माया है। बाबालाई thank you भन्नु।
भने।
ए भने। कतिमा पढ्नुहुन्छ?
युकेजी।
युकेजीमा। कस्तो छ पढाइ?
ठिकै छ।
ठिक छ।
पढ्नै मन लाग्दैन मलाई आज, पढ्नै मन लागेन भन्छ।
बाबाको ए आज बर्थडे भएर पढ्नु मन नलागेको?
अनि नपढे त घरै गएर बसिन्छ, बा आमासित बस्नु पर्छ नि, घर बस्नु नि उहीँ गएर बस्नु
ए
Thank you बाबा, I love you बाबा भन।
हुन्छ।
ल ह्याप्पी बर्थडे।
Thank you.
ज्ञानी हुनुपर्छ है सानो मान्छे। हस् ल बाबा सुत्नुभयो होला। ल भाउजू खुसी लाग्यो है?
यस्तो सरप्राइज लिएर आउनु मान्छेले पसिना छुटाउनु भयो कि।
एकछिन त अब फेरि बिरामी हुनुहुन्छ भनेर अलि नलम्ब्याएको के, हाम्रोमा त फेरि कहीँ ढल्छन् मान्छे, त्यही भएर।
ए
अब छोरी लान्छु भनेपछि त सातो जाने भयो होइन आमा?
त्यही त।
ल बेलुका केक काटी काटी गर्ने है, केक पनि छ, छिर्र गर्ने छ, सबै छ है। ल यता हेर्नुहोस्, ह्याप्पी बर्थडे।
Thank you.
कति ज्ञानी। कस्तो लाग्यो गिफ्ट?
राम्रो।
म चलाउने आइडिया सिकाइदिन्छु है। यो टोपी यसरी लाउने है भरे है, केक काट्दा है। भाउजू आउनु त, म सिकाइदिन्छु। तपाईँले अनि नानीले सिके हुन्छ है।
जाऊ।
लाउ त यहाँ बसेको छैन।
यहाँ आउनुहोस्, यहाँ ब गर्नु, यो स्टार्ट, यो थिच्ने। ल पर्खिनुहोस्। अब अगाडि जान यो न्युट्रल है, अगाडि जानलाई यसो गर्ने, अनि खुट्टाको थिच्ने बिस्तारी। है ल अब रुक्नुहोस्। अब यो न्युट्रल भयो, ब्याक आउनलाई यी ब्याक थिच्ने। अब थिच्नु त।
खुट्टा
ल भयो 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 है, भयो। ल ल अगाडि।
फेरि एकचोटि चलाउ त सानो।
अँ आहा अँ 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 खुसी भयो। ल अब झर्नुहोस्, भरे चलाउने। अनि यही थिचेपछि स्टार्ट बन्द, चार्ज गर्ने यतापट्टि, चार्ज कता यता हो कि। ल बाई बाई। ल हाप्पा है। ल हस् भाउजू, लाग्छु।
जानु चिया पानी पिएर।
होइन पोखरा पुग्नुपर्छ, फेरि भोलि बागलुङ जानु छ।
यसो माथि गएर चिया पानी खाएर।
होइन ठिक छ, भर्खर खाना खाएर, भर्खर खाना खाएर हिँडेको।
होइन भित्रै नपसिकन बाहिरै ढोका यस्तो जाने अपमानहरू यस्तो हुन्छ।
यस्तै हो हामी। होइन होइन, तपाईँहरूले जाम भन्नुभयो त्यही ठुलो कुरो हो। फेरि हामी फेरि अर्को ठाउँ नि पुग्नुपर्छ कि, हतारै हतार हुन्छ।
भयो मलाई।
नेपालभरि नै हो हामी जाने।
ए
एकछिन पसिना तपाईँको छुट्यो। हस् ल भाउजू, ल सानो मान्छे ह्याप्पी बर्थडे। हस् ल पारस। ल बाबाको माया छोरीको लागि हामीले चितवनमा आएर सरप्राइज गऱ्यौँ। भाउजू बिरामी हुनुहुँदो रहेछ, त्यही भएर हामीले अलि झड्याङ्ग गरेनौँ। भर्खर अपरेसन गरेको मान्छे फेरि, त्यही भएर। अनि नानुलाई आँचिममा गरेर ल्याउँदाखेरिको मुमेन्ट्स एकदम मजाको थियो है। ल सिम्पल तरिकाको सरप्राइजले कहिलेकाहीँ बहुत ठुलो खुसी मिल्छ। त्यसमा पनि यस्तो राम्रो मन्दिर परिसरमा आएर सरप्राइज गर्नु पाउँदा मनै आनन्द भयो। आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि हामी अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी चितवनबाट छुट्छौँ। चितवनमा अविस्मरणीय सरप्राइजहरू छ मेरो, यो पनि एउटा अविस्मरणीय पल नै रह्यो। स्वामी आनन्दजीलाई धेरै धेरै धन्यवाद, अनि उहाँको फ्यामिली मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद, पसिना छुट्याइदिनु भयो भनेर भन्नुभयो। ल अर्को सरप्राइजमा भेट हुनेछ। Bye bye.